हामी एकदमै जिज्ञासाका साथ नेपालको जुन गौरवलाई बोकेर आएका छौँ, यस हरिद्वारमा नेपालको गौरवलाई परम पूजनीय तीर्थस्वरूप आचार्य श्रीको सानिध्यमा हामीले हाम्रो कलालाई प्रस्तुत गर्दैछौँ। त्यसकारण यो हाम्रो लागि एउटा खुसीको क्षण हो, किनभने हाम्रो तीर्थस्वरूप आचार्य श्रीको अगाडि हामीले प्रस्तुत गर्ने यो हाम्रो पावन अवसरका रूपमा हामीले यसलाई लिएका छौँ। त्यसकारण यो कार्यक्रम हामीले सुरु गर्न गइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू शान्तिका साथ आफ्ना आफ्ना ठाउँमा बसिदिनुहोस्। हाम्रो अगाडि आचार्य श्री, पूजनीय आचार्य श्री आउँदै हुनुहुन्छ। उहाँ आउँदाखेरि हाम्रो सभामा यो हलभित्र प्रवेश गर्दा यहाँहरूले जोरदारका साथ, तालीका साथ उहाँलाई सम्मान सत्कार गरिदिनका लागि पनि आग्रह गर्दछु। र यहाँहरू उठेर ओमको उच्चारण गर्ने, हात जसरी हामीले स्वामीजीलाई स्वागत गर्छौँ हातलाई माथि उठाएर, त्यसरी नै ओमको उच्चारणका साथ हाम्रो ओम। हामी आजको कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। परम पूजनीय तीर्थस्वरूप हाम्रो सानिध्यमा गुरुदेव आइसक्नु भएको छ। आजको दीप प्रज्वलन परम पूजनीय गुरुदेवबाट, त्यसै नेपालका ट्रस्टी आदरणीय शालिग्राम दाई, मुख्य प्रभारी, केन्द्रीय मुख्य प्रभारी आदरणीय डाक्टर साहब, केन्द्रीय मुख्य प्रभारी राकेश मित्तल सर, त्यस्तै हाम्रो ओमजी, उहाँहरूबाट आज हामीले कार्यक्रमको सुरुवात गरिसकेका छौँ। दीप प्रज्वलनबाट यहाँहरूले स्वागतका साथ ताली जोरदारले बजाइदिन म आग्रह गर्दछु। बसिदिनुहोस्, शान्तिका साथ बसिदिनुहोस्। यहाँहरूलाई म आग्रह गर्दछु, बसिदिनुहोस्। जोरदारले ताली बजाइदिनुहोस् गुरुदेवको लागि, स्वागतका लागि ताली बजाउनुहोस्। यो हाम्रो गौरवको कुरा हो। कमसेकम हाम्रो नेपालको संस्कृतिलाई, नेपालको कलालाई आदरणीय गुरुदेव समक्ष हामीले प्रस्तुत गर्दैछौँ। गुरुदेव त्यहाँ आसनमा बस्नुभन्दा अगाडिसम्म यहाँहरूले ताली बजाइदिनका लागि म आग्रह गर्दछु। जोरदार ताली बजाइरहनुहोस्, ताली बजाइरहनुहोस्, ताली बजाइराखेर हाम्रो गुरुदेवलाई स्वागत गरिदिइराख्नुहोस्। यो हाम्रो लागि गौरवको कुरा हो। पतञ्जलि योग समिति ललितपुर नेपालका तर्फबाट परम पूजनीय गुरुदेव समक्षमा गिफ्ट उहाँहरूले दिँदै हुनुहुन्छ। त्यसका लागि यहाँहरूले ताली बजाएर स्वागत गरिदिनुहोस्। परम पूजनीय गुरुदेव समक्षमा नेपाली टोपी र ललितपुरको कलालाई प्रस्तुत गर्दै हुनुहुन्छ। ललितपुरबाट हामी अब कार्यक्रमको सुरुवातमा गइसकेका छौँ। हामी हाम्रो कलालाई हेर्नका लागि एकदम आतुर छौँ। हामी कार्यक्रमको सुरुवात गर्छौँ। विशेष कार्यक्रम हाम्रो गीत, यो अति नै हाम्रा लागि एउटा हेर्नै पर्ने, हामीले उहाँहरूको दारुण जुन अवस्था छ त्यसलाई देख्नै पर्ने जुन हामीले एउटा कार्यक्रम तपाईँहरूको अगाडि प्रस्तुत गर्दैछौँ, त्यो हो सुनसरी जिल्ला महिला जिल्ला अध्यक्ष, महिला जिल्ला कार्य समिति सम्पूर्ण साथीहरूले दृष्टिहीन सेन्टरमा गएर योग शिक्षक तयारी गर्नुभएको छ। उहाँहरूको समूह हामीले यहाँ प्रस्तुत गरेका छौँ। उहाँहरूबाट परम पूजनीय आयुर्वेद शिरोमणि तीर्थस्वरूप गुरुदेवको अगाडि उहाँहरूले गीत प्रस्तुत गर्दै हुनुहुन्छ। म उहाँहरूलाई उपस्थितिका लागि अनुरोध गर्दछु, यहाँ आइदिएर आफ्नो गीत प्रस्तुत गरिदिनका लागि म सुनसरी जिल्लालाई अनुरोध गर्दछु। सुनसरी जिल्लाबाट दृष्टिहीन साथीहरूबाट गीत प्रस्तुत गर्दै हुनुहुन्छ।
यसको दुईटा माइक दिएर हार्मोनियममा बजाउनु ल्याउन, उताबाट ल्याऊ, उताबाट ल्याऊ, यहीँबाट गा बजार त यहीँबाट यहीँबाट गाउँछ नि।
रमेश सर आइसक्यो।
आजको पहिलो प्रस्तुतिमा हुनुहुन्छ दृष्टिविहीन भाइहरू रमेश प्रसाई, धर्मराज काफ्ले र छमी गुरुङ। लक्ष्मी गुरुङ।
देखा नि
ओम ओम। म यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु। सबैलाई सर्वप्रथम त परम पूजनीय श्रद्धेय गुरुदेव आचार्य श्रीको चरण कमलमा साष्टाङ्ग दण्डवत हाम्रो तर्फबाट। हामी यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ। आज हाम्रो प्रस्तुति प्रस्तुत गर्नुभन्दा पहिले मलाई केही शब्दहरू राख्न मन लागेको छ। आफ्नो मनमा लागेका केही कुराहरू छोटकरीमा यहाँहरू सामु व्यक्त गर्न मन लागेको छ र आशा छ यहाँहरूले मेरा कुराहरूलाई ध्यान दिएर सुन्नुहुनेछ र सुनेपछि मनन गर्नुहुनेछ। आज स्वामीजीको उपस्थिति छैन, यसमा हामीलाई अलिकति खटास लागेको छ। यद्यपि म आफ्ना कुराहरू यहाँ प्रस्तुत गर्न लागिरहेको छु र आशा छ मैले यहाँ भनेका कुराहरू श्रद्धेय आचार्य श्रीको माध्यमबाट अवश्य पनि स्वामीजीसम्म पुग्नेछ। म सर्वप्रथम त हामीलाई यहाँसम्म ल्याएर योग सिक्ने प्रेरणा दिएर योग शिक्षक बनाउनु भएकोमा एउटा इतिहास रच्ने कार्य भएको छ र यसरी इतिहास रच्नु भएकोमा र हामीलाई योग शिक्षक बनाउनु भएकोमा म जिल्ला महिला पतञ्जलि योग समिति सुनसरीका जिल्ला अध्यक्ष शबनम सुब्बा र उहाँको पुरै टिमलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। यदि शबनम दिदीको प्रेरणा नभइदिएको भए र महिला पतञ्जलि योग समितिका पदाधिकारीहरूको साथ नभइदिएको भए आज हामी हजुरहरूको सम्मुख, हजुरहरूको सानिध्यमा यसरी उपस्थित हुन सक्ने थिएनौँ। यसको अर्को श्रेय हाम्रो विद्यालयलाई पनि जान्छ। मेरो प्रह श्रीमती केशरी थापाज्यू, हाम्रो विद्यालयको प्रह, जो अहिले यहाँ हाम्रो अगाडि उपस्थित हुनुहुन्छ, म उहाँलाई पनि हार्दिक साधुवाद टक्र्याउन चाहन्छु, किनकि उहाँको प्रेरणाले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ। उहाँ हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ र हाम्रो विद्यालय नेपालको एकमात्र नमुना विद्यालयको रूपमा रहेको छ, पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय। र हामी त्यहीँबाट हामी चारजना उपस्थित भएका छौँ। म रमेश प्रसाई,
ओम म उमेश परियार।
ओम म रश्मि गुरुङ।
हामी चारजना यहाँ उपस्थित भएका छौँ र अब हामी विलम्ब नगरिकन हजुरहरू समक्षमा हाम्रो भजन प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। स्वीकार दिनु। तालीले साथ दिन सक्नुहुन्छ। ईश्वर तिमीलाई कोटि प्रणाम, ईश्वर तिमीलाई कोटि प्रणाम, शरणमा हामीलाई लेऊ राम, शरणमा हामीलाई लेऊ राम। हे भगवान, हे भगवान। सुन्दर छ तिम्रो सृष्टि छ सुन्दर, मन लोभ्याउने प्रकृति मनोहर। सुन्दर छ तिम्रो सृष्टि छ सुन्दर, मन लोभ्याउने प्रकृति मनोहर। तर हामी केही देख्न सक्दैनौँ, तर हामी केही देख्न सक्दैनौँ, किन यो अन्याय भन प्रभु राम। हे भगवान, हे भगवान। मानव भई जिउन सकौँ, शक्ति देऊ केही गर्न सकौँ। मानिस भई जिउन सकौँ, शक्ति देऊ केही गर्न सकौँ। अर्को जुनीमा देख्न सकौँ, अर्को जुनीमा देख्न सकौँ। अन्तर ज्योति जगाउँ प्रभु राम। हे भगवान, हे भगवान। ओम, ओम, धन्यवाद, धन्यवाद। ओम। र अब एउटा कुरा मैले यहाँ भन्नै पर्नेछ। म हाम्रो महिला पतञ्जलि योग समितिको सुनसरी जिल्ला अध्यक्ष श्रद्धेय दिदी शबनम सुब्बाज्यूलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दिदी प्लिज। किनकि हामी यसको कारण के हो भन्दा हामी श्रद्धेय स्वामीजी महाराजको चरण कमलमा एउटा भेट चढाउन चाहन्छौँ र त्यो भेट हो जुन स्वामीजी महाराजको प्राणायाम रहस्य पुस्तिका छ, त्यसलाई पुरै ब्रेल लिपिमा अनुवाद गरिएको छ। जुन हामी दृष्टिविहीनहरूले अध्ययन गर्ने जुन अक्षर हुन्छ, जुन लिपि हुन्छ, त्यसमा पुरै प्राणायाम रहस्यलाई अनुवाद गरिएको छ। र यो शबनम दिदीले आफ्नो व्यक्तिगत लगानीमा गर्नुभएको भए पनि यो उहाँको तर्फबाट मात्र होइन, हाम्रो तर्फबाट मात्र होइन, हामी सबै नेपालीहरूको तर्फबाट, नेपालको तर्फबाट भारतलाई यो उपहार हो एउटा। र अब आज स्वामीजी महाराज उपस्थित हुनुहुन्न, यसकारण तपाईँ ह्यान्डओभर गर्नु होइन। र हाम्रो श्रद्धेय आचार्य श्री यहाँ उपस्थित हुनुहुन्छ र हाम्रो दिदी श्री शबनम सुब्बालाई म यो प्राणायाम रहस्य पुस्तिकाको ब्रेल अनुवाद आचार्य श्रीलाई हस्तान्तरण गर्न अनुरोध गर्दछु र ग्रहण गर्न विनम्रतापूर्वक प्रार्थना गर्दछु आचार्य श्रीसँग।
ज्ञान चक्षु, पूर्वाञ्चल ज्ञान चक्षु जुन स्कुल छ, त्यो स्कुलको सम्पूर्ण युनिटलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ। र ज्ञान चक्षु कि जो प्रिन्सिपल हुनुहुन्छ उहाँलाई पनि हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। महिला पतञ्जलि योग समिति सुनसरीकी जिल्ला अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले गुरुदेवप्रति त्यो प्रेजेन्ट दिनका लागि म हार्दिक अनुरोध गर्दछु। शबनम सुब्बाज्यू, महिला पतञ्जलि योग समिति सुनसरी अध्यक्ष।
म एउटा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। सबै मानिसहरूले हामीलाई भन्छन् आचार्य श्रीको उहाँको अनुहार यस्तो छ, स्वामीजीको शरीरको बनोट यस्तो छ। देख्नेले त देख्छ, तर हामीले देखेका छैनौँ। त्यसकारण म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, हामी एकपल्ट आचार्य श्रीको चरण स्पर्श गर्न चाहन्छौँ, अनुभव गर्न चाहन्छौँ उहाँलाई। आज म वर्णन गर्न सकिरहेको छैन, म यति खुसी छु, मलाई मेरो जीवनको परम खुसी प्राप्त भइरहेको छ। हाम्रो नेपालको गौरव आचार्य श्री, आज मैले उहाँलाई अनुभव गर्ने अवसर प्राप्त गरेँ।
यह बहुत बड़ी बात है। पतंजलि योगपीठ वसुधैव कुटुंबकम की बात करता है। हम मानव मात्र के हित की बात करते हैं और उस मानवता के लिए श्रद्धेय स्वामी जी प्राणपन से सर्वस्व अर्पण करके भी मानवता कायम रहे, हमारी परंपरा संस्कृति सनातन वैदिक जो हमारी ऋषियों की धरोहर है वो अक्षुण्ण रहे, उसके लिए प्रयत्नशील हैं। और हम सब सौभाग्यशाली हैं, अभाग्यशाली हैं कि हम सभी लोग उस मिशन के अंग हैं, सिपाही हैं, एक जुझारू कार्यकर्ता हैं। और इससे बढ़कर के क्या हो सकता है? लोग साधनों का रोना रोते हैं, कहते हैं कि साधन होता तो हम ऐसा करते हैं। कुछ लोग अपने आप को दीनहीन समझते हैं, परंतु यह पतंजलि योगपीठ का, श्रद्धेय स्वामी जी के मिशन का इससे बड़ा जागरूक और जीवंत रूप क्या हो सकता है कि स्थूल नेत्र न सही, सूरदास हैं, परंतु वह किसी से कहीं लाचार नहीं है। अंदर की शक्ति को जागृत करके उन्होंने ये संकल्प लिया। आज ये सरप्राइज के रूप में ये बहनें और ये भाई यहाँ पर खड़े हैं। जितने भी जो सूरदास हैं, किसी कारण से जो बाह्य नेत्र जिनका नहीं है, उन लोगों के लिए भी ब्रेल लिपि के अंदर यह प्राणायाम रहस्य इन्होंने अनुवाद करके ये संदेश देने का प्रयत्न किया है कि योग के द्वारा हम स्वयं को जागृत करके अपने आप को ठीक रख सकते हैं। तो वह अधिकार सभी का है और उस अधिकार को वो वंचित तबका, क्योंकि जिनके श्रवण सुन सकते हैं परंतु पढ़ना चाहते थे, प्राणायाम रहस्य समझना चाहते थे, ऐसे लाखों लाखों भाई बहन इस दुनिया में हैं जिनका स्थूल नेत्र नहीं है। उनके लिए कि अपने अंतस चेतना के साथ में, अनुभव के साथ ब्रेल लिपि के अंदर वह पढ़ सके, उसके लिए इन्होंने जो महान प्रयत्न किया, पुरुषार्थ किया और एक आदर्श यहाँ प्रस्तुत किया, इनके लिए मैं पुनः हृदय से सबको शुभकामनाएं देता हूँ। प्रभु से प्रार्थना करता हूँ कि आप और भी शक्ति और ऊर्जा के साथ में योग सिखाएं, कार्य करें और एक आदर्श बन करके दुनिया को दिखाएं और आप शक्ति के साथ आगे बढ़ें। और मैं थोड़ा सा चाहूँगा, क्योंकि यह भाषा हमारे लिए तो, क्योंकि यह स्पर्श की भाषा है, ये छू करके अनुभव किया जा सकता है, तो वह भाषा की हम अबोध हैं, उसमें हम शून्य हैं, तो यह आप पढ़ करके सुना सकते हैं। तो मैं चाहूँगा कि थोड़ा सा आप इसमें से कोई भी पन्ना मैं पलटूंगा, उसी पन्ने को शुरू से आप पढ़ करके बताएंगे।
विभिन्न अनुसंधानों द्वारा अभी तक कुल 100 से अधिक न्यूरोपेप्टाइड्स ज्ञात हो चुके हैं। न्यूरोपेप्टाइड न केवल शरीर के भौतिक क्रियाओं को माफ कीजिए, मेरी हिंदी थोड़ी कमजोर है, लेकिन मैं कोशिश कर रहा हूँ। संवादित करते हैं, बल्कि ठीक है जी, दिमाग होता है तथा माफ कीजिए, मेरी हिंदी थोड़ी कमजोर है, मैं कोशिश कर रहा हूँ सिर्फ। माइटोकॉन्ड्रिया जहां ऊर्जा की उत्पत्ति होती है, अर्थात न्यूक्लियस। और
रमेश जी ने बहुत सुंदर पढ़ा, क्योंकि उसमें काफ़ी इंग्लिश वर्ड्स थे, इसलिए प्रोनाउंसिएशन में थोड़ी सी हो रही, और बाकी हिंदी की वजह से भी बहुत सुंदर। भाई रमेश जी और आप सबकी टीम को बहुत बधाइयाँ, बहुत शुभकामनाएं। इससे निश्चित रूप से जिनकी रोशनी स्थूल रोशनी नहीं है, उन सभी भाई बहनों को इससे पूरा लाभ मिलेगा और पतंजलि योगपीठ इसको प्रकाशित करके उन भाई बहनों तक पहुंचाने के लिए इसके लिए प्रयत्न करेगा। बहुत शुभकामनाएं, बहुत आशीर्वाद। और श्रद्धेय स्वामी जी की ओर से भी, क्योंकि आज श्रद्धेय स्वामी जी को बाहर जाना था, इसलिए वह सूक्ष्म रूप से हमारे साथ में हैं, स्थूल रूप में आज वह कहीं अन्यत्र विराजमान हैं। तो पुनः श्रद्धेय स्वामी जी के सूक्ष्म उपस्थिति में, आप सबके प्रत्यक्ष उपस्थिति में इसका यह विमोचन हुआ। मैं समझता हूं कि पतंजलि योगपीठ ने आज तक जितने भी मुकाम हासिल किए हैं, जितने भी क्रांतिकारी काम किए हैं, उसमें से आज यह एक नया अध्याय जुड़ गया है, मैं ऐसा मानता हूं। और इस कार्य के लिए आप सब बधाई के पात्र इसलिए हैं क्योंकि बहुत कार्य को मैं अपने आप समय से पहले करने का प्रयत्न करता हूं। इस कार्य को मैं कुछ करूं उससे पहले आपने बाजी मार ली, इसलिए भी आप बधाई के पात्र हैं। और मेरी बहुत शुभकामनाएं संपूर्ण नेपाल देश से पधारे हुए सभी हमारी भाई बहनें, शिक्षक बंधु भगिनी, सभी को बहुत बहुत मेरा प्रणाम, वंदन, ओम।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। विशेष धन्यवाद सुनसरी महिला जिल्ला अध्यक्ष शबनम सुब्बाजीलाई, उहाँले अथक प्रयासबाट यस्तो राम्रो कार्यक्रम प्रस्तुत गर्न सक्नुभयो। उहाँलाई ताली बजाएर स्वागत गर्नुहोस् एकपल्ट। अब हामी दोस्रो कार्यक्रम छ हाम्रो नृत्यको कार्यक्रम छ, त्यो काठमाडौँबाट प्रस्तुत गर्दै हुनुहुन्छ साधक साथीहरूले, जो उहाँ हुनुहुन्छ स्मृति रेग्मी। एक गानाको बोल छ पूर्व कोही पश्चिम घर। यो चाहिँ पुरा पूर्व र पश्चिमको नेपालीको मुटुलाई जोड्ने गाना, त्यो नृत्य बोकेर उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई आफ्नो प्रस्तुति गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व कोही पश्चिम घर, काठमाडौँबाट स्मृति रेग्मीजी, उहाँलाई स्टेजमा आएर प्रस्तुति गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व कोही पश्चिम घर गीतको बोल छ, पूर्व कोही पश्चिम घरबाट उहाँहरूले प्रस्तुति गर्दै हुनुहुन्छ अहिले हाम्रो अगाडि।
हिमालकै जलधारा एउटैको छ नाम कति।
सुन्दर फुल तर नाम थरी थरी।
हामीले एकदमै राम्रो पूर्व र पश्चिमलाई जोड्ने नृत्यलाई हेरेर आनन्द लिइसकेका छौँ। अब आउने प्रस्तुति स्याङ्जा जिल्लाबाट भजनको प्रस्तुति छ। म स्याङ्जा जिल्लाका साथीहरूलाई आएर आफ्नो भजन प्रस्तुत गरिदिनका लागि म अनुरोध गर्दछु। स्याङ्जा जिल्लाबाट भजनको प्रस्तुति गरिदिनका लागि म अनुरोध गर्दछु। परम पूजनीय तीर्थस्वरूप आचार्य श्रीका अगाडि हामीले प्रस्तुत गर्न पाएका छौँ। नेपालको संस्कृतिलाई, नेपालको इतिहासलाई, नेपालको कलालाई हामीले उहाँको सानिध्यमा प्रस्तुत गर्न पाएका छौँ। यो हाम्रो लागि अति नै गौरवको कुरा हो। यति धेरै समय हामी पाउँदैनौँ नेपालमा उहाँ पुग्नुहुँदा पनि यो हाम्रो लागि साह्रै गौरवको कुरो छ। र हामीले विभिन्न क्षेत्रबाट प्रस्तुतिहरू राखेका छौँ। पूर्व र पश्चिम बीच सबलाई मिलाएर हामीले प्रस्तुति राखेका छौँ। यो बीचमा स्याङ्जा जिल्लाबाट भजनको प्रस्तुत गरिदिनका लागि म उहाँहरूलाई स्टेजमा निम्ता गर्दछु। आइदिनुहोस्, भजन प्रस्तुत गरिदिनुहोस्। स्याङ्जा जिल्ला।
ओम ओम। आज हामी यो कार्यक्रममा उपस्थित भई सानो भए पनि एउटा कार्यक्रम प्रस्तुत गर्ने जुन सौभाग्य पाएका छौँ, यसमा सर्वप्रथम विश्वविख्यात योग स्वामी रामदेव र आचार्य बालकृष्णजीलाई हामीले पाएका छौँ। उहाँहरूको सत्कर्मको प्रयास यो सङ्गम हो। यसमा सर्वप्रथम हामी स्याङ्जावासीहरू उहाँहरूको चरणमा सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छौँ। अनेक ऋषिहरूको तपोभूमि नेपाल र भारतको संस्कृति एउटै हो। यहाँको ढुङ्गा माटोले नेपाल नेपालीलाई चिनाएको छ, भारतको ढुङ्गा माटोले नेपालीलाई चिनाएको छ। भारत र नेपालमा कुनै पनि अन्तर छैन, राजनैतिक सिमाना मात्रै हो। यो कुरो हामी हिजो आचार्यज्यूबाट पनि थाहा पाइसकेका छौँ र स्वामीज्यूबाट पनि हामीलाई यो कुरो प्रष्ट भइसकेको छ। हामी अर्को कुरामा केमा पनि गौरवान्वित छौँ भने आचार्यज्यू यत्रो कलिलो उमेरमै विश्वविख्यात भइसक्नु भएको छ। उहाँको जन्मभूमि पनि स्याङ्जा नै हो र त्यसमा पनि वालिङ नगरपालिकाको वार्ड नम्बर 4 मा पर्दछ। यो कुरामा हामी पनि गौरवान्वित छौँ। हामी सबैलाई यो महसुस भएको छ। स्याङ्जा जिल्लालाई आँधी खोलाले बिचोबिचबाट चिरेको छ र स्याङ्जा जिल्ला मात्रै होइन, यो एउटा हामीले झ्याउरे लोकगीत लिएर आएका छौँ। यो गीत स्याङ्जाको मात्र होइन, गण्डकी अञ्चलको मात्र होइन, यो एउटा सम्पूर्ण नेपालको लोकगीत हो, झ्याउरे गीत हो। र गीतले बोल्छ, ए हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल।
हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, मुक्तिनाथ पशुपति गोसाइकुण्डहरू। हिमालको बरै काखैमा ताल, देवघाट त्रिवेणी र छाया क्षेत्रहरू। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, गोरखकाली भद्रकाली चण्डी माईहरू। हिमालको बरै काखैमा ताल, वनौषधि लतादी र अनेक तरुहरू। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो।
काखैमा ताल। जनक र सीता माई गौतम बुद्ध सारा, हिमालको बरै काखैमा ताल। रामदेव बालकृष्ण कलियुगकै तारा, हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ हाम्रो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, अमृत जस्तै योग ज्ञान बीचमा लिप्त थियो। हिमालको बरै काखैमा ताल, योग ज्ञान फैलाएर विश्व बिउँदाइदियो। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, प्राकृतिक जडीबुटी खनिजका धनी, परिश्रमी मेहनती इमान्दार बनी। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा बर, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, योग सन्देश फैलाउन अझ कमर कसौँ। हिमालको बरै काखैमा ताल, स्याङ्जा वालिङ उद्घाटनमा हामी पर्खी बस्छौँ। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। हिमालको बरै काखैमा ताल, रमाइलो बरै छ मेरो नेपाल। रमाइलो बरै छ मेरो नेपाल।
धन्यवाद। स्याङ्जा जिल्लाका हाम्रा योग शिक्षक साथीहरूको प्रस्तुति थियो। नेपाल पूर्वदेखि पश्चिमसम्म फैलिएको देश हो। विविध प्रकारका प्रस्तुतिहरू आजको यस कार्यक्रममा हामीले राखेका छौँ। त्यसमध्ये यो गण्डकी अञ्चलको विशेष प्रस्तुति हो, लोकलयमा थियो। यसपछि अर्को प्रस्तुति हामीले राखेका छौँ सुदूरपश्चिमबाट। सुदूरपश्चिमको विशेषता देउडा, त्यसलाई नाच भने पनि हुन्छ, देउडा खेल भने पनि हुन्छ। त्यहाँको भाषामा देउडा खेल भनिने गर्छ। झाँकीका साथ देउडा खेल सुदूरपश्चिमका योग शिक्षक साथीहरू प्रस्तुत गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
ओम। नेपाल देश हो हाम्रो योग ऋषि रामदेव स्वामी।
नेपाल देश हो हाम्रो योग ऋषि रामदेव स्वामी।
ए डडेलधुरा जिल्ला योग योगैमा जुटौँ है हामी।
डडेलधुरा जिल्ला योग योगैमा जुटौँ हामी।
ए देशको गौरव राख्छ योग ऋषि रामदेव स्वामी।
देशको गौरव राख्छ योग ऋषि रामदेव स्वामी।
ए अमर गढी किल्ला योग योगैमा जुटौँ है हामी।
ए अमर गढी किल्ला योग योगैमा जुटौँ है हामी।
ए दाउरा सोरवाल ढाका टोपी योग ऋषि रामदेव स्वामी।
ए दौरा सोरवाल ढाका टोपी योग ऋषि रामदेव स्वामी।
नेपाली को शान योग योगैमा जुटौँ है हामी।
नेपाली को योग योगैमा जुटौँ है हामी।
अनुलोम विलोम कपाल भाती योग ऋषि रामदेव स्वामी।
ए अनुलोम विलोम कपालभाती योग ऋषि रामदेव स्वामी।
ए रामबाण भनी जान योग योगैमा जुटौँ है हामी।
ए रामबाण भनी जान योग योगैमा जुटौँ है हामी।
आमा बुवा दाजुभाइ योग ऋषि रामदेव स्वामी।
ए आमा बुवा दाजुभाइ योग ऋषि रामदेव स्वामी।
ए बालक र नानी योग योगैमा जुटौँ है हामी।
ए बालक र नानी योग योगैमा जुटौँ है हामी।
ए जात पात भेदभाव योग ऋषि रामदेव स्वामी।
ए जात पात भेदभाव योग ऋषि रामदेव
सुखी हुन्छन् सब योग योगैमा जुटौँ है हामी।
सुखी हुन्छन् सब योग योगैमा जुटौँ है हामी।
ए स्वामीको सन्देश लगी योग ऋषि रामदेव स्वामी।
स्वामीको सन्देश लगी योग ऋषि रामदेव स्वामी।
ए जानु छ हामीले योग योगैमा जुटौँ है हामी।
जानु छ हामीले योग योग ऋषि
जुटौँ है हामी। आफ्नो देश बनाउनु छ योग ऋषि रामदेव स्वामी।
आफ्नो देश बनाउनु छ योग ऋषि रामदेव स्वामी।
ए स्वामीका नाउँले योग योगैमा जुटौँ है हामी।
स्वामीका नामले योग योगमा जुटौँ है हामी।
न त हामी पछि हट्छौँ योग ऋषि रामदेव स्वामी।
न त हामी पछि हट्छौँ योग ऋषि रामदेव स्वामी।
न हामी थाक्नेछौँ योग योगैमा जुटौँ है हामी।
हामी योग योगैमा जुटौँ है हामी।
भारत र नेपाल मिली योग ऋषि रामदेव स्वामी।
भारत र नेपाल मिली योग ऋषि रामदेव स्वामी।
विश्वलाई हाँक्नेछौँ योग योगैमा जुटौँ है हामी।
विश्वलाई हाँक्नेछौँ योग योगैमा जुटौँ है हामी।
विश्वलाई हाँक्नेछौँ योग योगैमा जुटौँ है हामी।
विश्वलाई हाँक्नेछौँ योग योगैमा जुटौँ हामी।
विश्वलाई हाँक्नेछौँ योग योगैमा जुटौँ है हामी।
विश्वलाई हाँक्नेछौँ योग योगैमा जुटौँ। ओ।
धन्यवाद। आचार्य श्री महाराजले एउटा पुस्तक लेख्नुभएको छ, खेल खेल में योग। आज सुदूरपश्चिमाञ्चलका साथीहरूले देउडा खेलमा योग देखाउनुभयो र योग जहाँ पनि मिसिन सक्छ, योगलाई योगका भाषाहरू, योगका शब्दहरू जुनसुकै संस्कृतिभित्र, जुनसुकै विधाभित्र पनि अट्न सक्छ भन्ने कुराको उदाहरण प्रस्तुत गर्नुभयो देउडा खेलभित्र योग प्रस्तुत गरेर सुदूरपश्चिमाञ्चलका साथीहरूले। अब यसपछि केही राष्ट्रिय गीतहरू छन्। आचार्य श्री महाराजलाई एउटा भेट चढाउन चाहन्छ सुदूरपश्चिमाञ्चलको यो देउडा टोली र त्यसै ठाउँमा गएर आचार्य श्री महाराजलाई यहाँहरूले भेट चढाउनु हुनेछ समयको अभावका कारणले। यसपछि एउटा त्यस्तै किसिमको योगमाथि विशेष प्रकारको एउटा कविताको प्रस्तुति छ। त्यो कविताको प्रस्तुति मैले हेर्ने मौका पाएको थिएँ। यो कविता योगलाई यति राम्ररी प्रस्तुत गरिएको छ, स्वामीजी महाराजलाई यति मजासँग प्रस्तुत गरिएको छ। त्यो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सिद्धराजजी, काठमाडौँ 4बाट, यद्यपि उहाँ पनि सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ। सिद्धराजजी।
ओम। श्रद्धेय स्वामीजी तथा श्रद्धेय आचार्य बालकृष्णजी महाराजको चरणमा दण्डवत प्रणाम। काठमाडौँ क्षेत्र नम्बर 4बाट शिक्षक म सिद्धराज मिश्र समस्त नेपाली योग शिक्षकहरूको तर्फबाट योग शिक्षकहरूको प्रण के हो, हाम्रो प्रतिबद्धता के हो भन्ने एउटा सानो आह्वान म बोकेर आएको छु।
यो कविता मात्र मेरो नभएर सम्पूर्ण नेपाली योग शिक्षक दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट मैले रचना गरेको छु। मैले सोचेको थिएँ स्वामीजी मात्रै हाम्रो देशप्रति चिन्तित हुनुहुन्छ भन्ने बारेमा यहाँ आएर 101 महानुभावहरू नेपालको स्थितिप्रति, नेपाललाई कसरी उन्नत बनाउने भन्नेप्रति हरेक व्यक्ति उत्तिकै चिन्तित हुनुभएको पाएकोमा चाहिँ नि सबै नेपाली योग शिक्षकको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो मैले कविता अहिलेसम्मका महानुभावहरू महापुरुषहरूले जे जति भन्नुभएको छ त्यो कुराले चाहिँ समेटिएको छ। यसमा मैले यो स्वामीजीले बुझ्ने भाषामा, बढीभन्दा बढी जनसङ्ख्याले बुझ्ने भाषामा लेख्ने प्रयत्न गरेको छु। यसमा भाषाका त्रुटि भएमा, शब्द संयोजनमा त्रुटि भएमा म अग्रिम रूपमा क्षमा प्रार्थी छु। नेपाली योग शिक्षकों का प्रण। आर्यावर्ते भारत खण्डे नेपाल देशे तपोभूनाम, हरिद्वार में आकर हम सब योग गुरु को करे प्रणाम। सीधे साधे देश हमारा, सीधा साधा काम, न कोई छल है नहीं कपट है, हर दिन और हर शाम। इसीलिए बुद्ध भी जन्मे, सीता जन्मी, पशुपति भी वहीं विराजे, तप करने का उत्तम जगह देवलोक से देवता राजे। हिमालय की गोद में स्थित सुंदर शांत मुल्क हमारा, कईयन राजा राज किए थे, क्या नहीं था पास हमारा। शरीर निरोगी निर्मल जल से मुखमंडल भी सबका उजाला, न कोई पाप करना जानी, हर मंदिर में जलती प्याला, वीर सिपाही का देश हमारा। गोरखा सिपाही नाम को सुनकर अंग्रेजों की हवा उड़ी थी, नाला पानी तिब्बत सब और जिंदगी में हार नहीं थी। हमने कभी भी गुलामी का तीखी स्वाद लेना पाया, पूर्व पश्चिम सब में जग में सब और गोरखाली का चमका का है। भारत हो या अंग्रेजों भी गोरखा भर्ती लेते रहे हैं, वीर नेपाली ईमानों में किसी मुल्कों से कमी नहीं है। परंतु धीरे धीरे कलयुग आया, पता नहीं क्या नजर लगा है, जहाँ भी देखे कोहरा छाया, रोगी अशांत देश बना है। मंदिरों का देश हमारा, हर मंदिर में कचरा पड़ा है, मूर्ति भी सब भागने लगे हैं, मर्यादों का खिल्ली उड़ी है। बागमती या विष्णुमती हो, सब नदियों का हाल बुरा है, हरियाली की नाश हुई है, हवा विषाक्त बनती रही है। छोटी छोटी बात में खटपट बंद और जाम चलन शुरू है, राष्ट्र सेवा धर्म नहीं अब भ्रष्टाचारी चरम हुई है। नेता लोग भाषण देकर जूहे जैसे देश चूसे हैं, स्कूल हो या कॉलेजों में नैतिकता के पाठ भूले हैं। जो ये तस्कर व्यभिचारी दैनिक कार्य होने लगा है, सिपाही ने सिपाही का बलात्कार शुरू किया है, सिपाही ने सिपाही का बलात्कार शुरू किया है। सुन्तलित धामी केस। ये क्या भगवान हम कहाँ जाएं, ये क्या भगवान हम कहाँ जाएं, क्या हाल हुआ मुल्क हमारा, देख भी नहीं सकता अब मैं बुरा हाल सब और सारा। क्या दवा है क्या है उपाय, इस दलदल से निकलें कैसे, बात विचारी हमने मिलकर योग ही होगा उत्तम ऐसे। योग को कारणले बहुत आशा जागी है, क्योंकि रामले आए पुनर्जन्म अब रामदेव से जाने जाते, स्वस्थ चरित्र सद्गुण सारा फैलाने का बीणा थामे। सही वक्त में अवतार तेरा, यह सौभाग्य सबका हमारा, दीप वही है जलकर स्वयं दीप्त करेगा हर जग सारा, दीप वही है जलकर स्वयं दीप्त करेगा हर जग सारा। बाल किशन जी उनके साथ सुन में सुगंध भरते रहे हैं, आयुर्वेद का जोत जगाते मृत संजीवनी ढूंढ चुके हैं। स्वामी जी की संकल्पों को पूरा करना यत्न करेंगे, हम भी स्वस्थ मुल्क भी उन्नत, इससे ज़्यादा हम क्या करेंगे। हमने तो सस्ते में पाया है, बहुत दुख कष्ट परिश्रम तो स्वामी जी ने किया, यत्न किया स्वामी जी ने, हमने तो रेडीमेड कैप्सूल बांट रहे हैं। सुबह का दंड बैठक से हमने देख लिया था, हम सिर्फ ताली बजा रहे थे। हम लोग ठहरे नदियाँ छोटी गंगा जी में मिलने आए। अलि ध्यान दिएर सुनिदिनु होला। हम लोग ठहरे नदियाँ छोटी गंगा जी में मिलने आए, छोटी नदी की जल भी अब तो गंगा जल से जाना जाए। इसे ध्यान दिकर सुनिए। हम जा करके ऐसे पढ़ाएं साधक सब लोग देखना पाएं, स्वामी जी की छवि हम पर स्वामी जी भी खुश हो जाएं।
5000 हम शिक्षक आए जाकर 25,000 होंगे, देश के कोने कोने जाकर योग का जोत जगाएंगे। देश की सारा शिक्षालय में योग का पाठ्यक्रम भरेंगे, नैतिकवान स्वस्थ जनता अब उत्पादन हम ही
ओम ओम,
धन्यवाद,
करेंगे।
शांति से बैठो, सुनो, नहीं नहीं, हल्ला ना करनु, हाँ, शांति से बस्नु।
स्कूल कॉलेज कल कारखाना आर्मी हो या पुलिस थाना, योगाभ्यास नित्य करेंगे।
धन्यवाद,
स्वामी जी भी दिल से हंसेंगे, देखिए कैसे हंसेंगे।
धन्यवाद सिद्धराजज्यू,
बहुत सुंदर भाव है, बहुत राम्रो छ, परंतु थोड़ा हिंदी में कठिनाई भएर हो, कोई बात नहीं।
हस्, धन्यवाद, धन्यवाद।
और इस कविता को मैं समझता हूँ शायद योग संदेश में हम इसको प्रकाशित करेंगे। बहुत सुंदर, बहुत राम्रो, हाँ, धन्यवाद।
धेरै धेरै धन्यवाद। यसपछि आफ्नो एउटा भजन लिएर आउँदै हुनुहुन्छ पतञ्जलि महिला पतञ्जलि योग समितिकी राष्ट्रिय प्रभारी हेमाजी। देश जगाउने भजन छ।
यहाँहरू सम्पूर्णमा ओम। परम पूजनीय तीर्थस्वरूप आचार्य श्रीमा पनि चरण कमलमा मेरो ओम वन्दन। र यहाँहरूलाई म एउटा राष्ट्रिय भजन सुनाउन चाहन्छु। यो हो स्वामीजीबाट हो जाओ तैयार जो भजन है, उस भजन में मैं मुख्य प्रभारी को समझ में आए इसलिए मैं बोल रही हूँ हिंदी में कि उस जो हो जाओ तैयार स्वामी जी की भजन थी उसको मैंने नेपाली में कर दी, वही भजन मैं सुनाना चाह रही हूँ। नेपाली में है, नेपाली ट्यूनिंग में। हुम हामी तैयार साथी, हुम हामी तैयार, हुम हामी तैयार साथी, हुम हामी तैयार। यदि देशको काम न आए, यदि देशको काम न आए, यो जीवन बेकार साथी, यो जीवन बेकार, यो जीवन बेकार साथी, यो जीवन बेकार। अर्पण गरिदिउँ तन मन धन, अर्पण गरिदिउँ तन मन धन, मागिरहेछ आज यो देश, पर्दा देशमा, दुःख पर्दा देशमा, दुःख पर्दा देशमा, हुम हामी तयार साथी, हुम हामी तयार, हुम हामी तयार साथी, हुम हामी तयार। यदि देशको काम नआए, यदि देशको काम नआए, यो जीवन बेकार साथी, यो जीवन बेकार, यो जीवन बेकार साथी, यो जीवन बेकार, यो जीवन बेकार साथी, यो जीवन बेकार। ओम।
धन्यवाद महिला राष्ट्रिय प्रभारीज्यू। यसपछि राष्ट्रिय कलाकारको पालो छ। राष्ट्रिय हिरालाल कणेलज्यू। जय नेपाल, जय नेपाल, जय जय हिन्दुस्तान।
ओम। ओम। सबैलाई ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। परम पूज्य प्रतिपल स्मरणीय श्रद्धेय गुरुदेव एवं श्रद्धेय आचार्य श्री के चरणों में नेपाल राष्ट्र की तरफ से शत शत नमन करते हुए यह निवेदन करना चाहता हूँ कि पूज्य गुरुदेव की कृपा से जब मुझे नेपाल देश का दायित्व मिला तो मैं मेची से महाकाली की यात्रा पर जब निकला तो मेरे अंतर्मन में एक गीत उठा। वो गीत आपको सुनाना चाहता हूँ। है प्रीत जहाँ की रीत सदा, है प्रीत जहाँ की रीत सदा, मैं गीत वहाँ के गाता हूँ। है प्रीत जहाँ की रीत सदा, मैं गीत वहाँ के गाता हूँ। भारत का रहने वाला हूँ, भारत की बात सुनाता हूँ। तो जब मैं नेपाल की खूबसूरत वादियों में यात्रा कर रहा था तो इन गीत में कुछ पंक्तियाँ स्वतः मेरे अंतर्मन में जुड़ी, वो आपके समक्ष प्रस्तुत करना चाहता हूँ। है प्रीत जहाँ की रीत सदा, है प्रीत जहाँ की रीत सदा, मैं गीत वहाँ के गाता हूँ। भारत का रहने वाला हूँ, नेपाल की बात सुनाता हूँ। भारत का रहने वाला हूँ, नेपाल की बात सुनाता हूँ। तो जब मैंने देश के कोना कोना में इस गीत को सुनाया तो नेपाल की धरती से एक गीत उठा, वो आज आपके समक्ष हम दोनों भाई प्रस्तुत करना चाहते हैं।
जय नेपाल, जय नेपाल,
जय नेपाल, जय नेपाल, जय जय हिन्दुस्तान, जय जय हिन्दुस्तान।
नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय जय हिंदुस्तान, जय जय हिंदुस्तान। इनमें बहती योग की धारा मिट्टी है महान, मिट्टी है महान। इनमें बहती योग की धारा, इनमें बहती योग की धारा मिट्टी है महान, मिट्टी है महान। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय जय हिंदुस्तान, जय जय हिंदुस्तान। तालीले साथ दिनुहोला कृपया। यो हाम्रो मैत्री गीत हो। भाई भाई है देश हमारे, इतिहास ये कहते हैं। भाई भाई है देश हमारे, इतिहास ये कहते हैं। नेपाल से निकली पवित्र नदियां हिंदुस्तान में बहते हैं। नेपाल से निकली पवित्र नदियां हिंदुस्तान में बहते हैं। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय जय हिंदुस्तान, जय जय हिंदुस्तान। इनमें बहती योग की धारा मिट्टी है महान, मिट्टी है महान। इनमें बहती योग की धारा मिट्टी है महान, मिट्टी है महान। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय जय हिंदुस्तान, जय जय हिंदुस्तान। मानव बीच के भेदभाव को योग की धार ने काट दिया। मानव बीच के भेदभाव को योग की धार ने काट दिया। दिल तो हमारा एक ही है पर सीमाओं ने बांट दिया। दिल तो हमारा एक ही है पर सीमाओं ने बांट दिया। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय जय हिंदुस्तान, जय जय हिंदुस्तान। इनमें बहती योग की धारा मिट्टी है महान, मिट्टी है महान। इनमें बहती योग की धारा मिट्टी है महान, मिट्टी है महान। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय जय हिंदुस्तान, जय जय हिंदुस्तान। वसुधैव कुटुम्बकम ये गाया हमारे वेद ने। वसुधैव कुटुम्बकम ये गाया हमारे वेद ने। दुनिया को ये करके दिखाया स्वामी रामदेव ने। दुनिया को ये करके दिखाया स्वामी रामदेव ने। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय जय हिंदुस्तान, जय जय हिंदुस्तान। इनमें बहती योग की धारा, इनमें बहती योग की धारा मिट्टी है महान, मिट्टी है महान। इन बहती योग की धारा मिट्टी है महान, मिट्टी है महान। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय जय हिन्दुस्तान। एउटा सानो नेपालीमा टुक्रा। देशले के दियो नभनौ साथी हो, देशले के दियो नभनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो, देशलाई के दिए यो भनौ साथी। सबले देशले के दियो नभनौ साथी हो, देशले के दियो नभनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो। भारत माताको नेपाल आमाको
जय, जय। अंत में मेरे सभी नेपाल देश से आए हुए भाई बहनों को बस श्रद्धेय आचार्य श्री की एक ही पंक्ति आपको बताना चाहता हूँ, जो प्रतिक्षण प्रतिपल मेरे अंतर्मन में गूंजती रहती है। मैं आपसे भी यही कहना चाहता हूँ कि इस पंक्ति को आप प्रतिक्षण प्रतिपल अपने मन में धारण कर कर रखिएगा। श्रद्धेय आचार्य श्री का वक्तव्य कि यदि हम ऋषि ना बन सके, यदि हम ऋषि ना बन सके तो कोई बात नहीं, यदि हम ऋषि ना बन सके तो कोई बात नहीं, हे परमपिता परमेश्वर इतनी कृपा करना कि उस ऋषि का पथगामी बना देना, उस ऋषि का पथगामी बना देना। ओम शम ओम शांति।
धन्यवाद।
मलाई नेपाल देश अति राम्रो लाग्यो। ओम।
धन्यवाद। पतञ्जलि योग समितिका केन्द्रीय प्रभारी हुनुहुन्थ्यो ओमजी र राष्ट्रिय कलाकार हिरालाल कँडेलज्यू। जति बेला हामी साइकल यात्रामा थियौँ, साइकल यात्रा चितवन जिल्लाबाट सुरु भएको थियो हरिद्वारसम्म, योगग्रामसम्म। त्यति बेला जति बेला हामी महाकाली नदीको पुलमा पुगेका थियौँ, अचानक हिरालाल कँडेलज्यूले एउटा गीत रच्नुभयो, जय नेपाल जय नेपाल जय जय हिन्दुस्तान, तपाईहरूका बीचमा प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद हिरालाल कँडेलज्यूलाई। यसपछि एउटा प्रस्तुति, नृत्यको प्रस्तुति छ। अब पूर्वतिर जाउँ। पूर्वाञ्चलको मोरङ जिल्लाको प्रस्तुति हो यो। विराटनगरका साथीहरू 100 थरी बाजा एउटै धुनका साथ यहाँहरूका बीचमा प्रस्तुत हुँदै हुनुहुन्छ भाव नृत्यका साथ। विराटनगर मोरङ भाव नृत्य।
पूर्वाञ्चलको विराटनगरबाट थियो यो प्रस्तुति। अब थोरै प्रस्तुति मात्र छन्, थोरै प्रस्तुता मात्र छन्। हेम अधिकारीज्यू हुनुहुन्छ। हेम अधिकारीज्यूलाई आमन्त्रित गर्नुभन्दा पहिले म एउटा आमन्त्रित गर्दैछु मारुनी नृत्यका साथ महालक्ष्मी सिलवालज्यूलाई, त्यसपछि आउनुहुनेछ हेम अधिकारीज्यू। मारुनी नृत्य, महालक्ष्मी सिलवाल।
ओम। यो जुन मारुति नृत्य छ यसको एउटा थोरै कथा छ, अत्यन्तै छोटोमा म यसलाई भन्ने गर्छु। जब अङ्ग्रेजले भारतमा उपनिषद बनाएको थियो त्यतिखेर सिमाना विस्तार गर्ने क्रममा अङ्ग्रेजहरू नेपालको सिमानातिर जाँदै थिए र नेपाली सेना र अङ्ग्रेजी सेनाहरूको बिचमा युद्ध थियो। त्यो युद्धमा जब युद्ध विश्राम हुन्थ्यो त्यस बेलामा नेपाली सेनाहरू जो पुरुष थिए तिनीहरू स्त्री बनेर नाच्ने गर्दथे, नृत्य गर्ने गर्दथे। त्यही बेलामा उनीहरू भुल्थे र युद्ध गरेर नेपालीहरू युद्ध जित्ने गर्थे। त्यही युद्धको झल्को मारुनी नृत्य हो जो लोक संस्कृतिसँग सम्बन्धित छ र यो नृत्य अब प्रस्तुत हुन जाँदैछ महालक्ष्मी सिलवालजीबाट।
भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झै के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। आएका थियौँ खाली हात, जान्छौँ नै खाली, बाँचुन्जेल आउन नाचौँ रिस राग फाली। हो आएका थियौँ खाली हात, जान्छौँ नै खाली, बाँचुन्जेल आउन नाचौँ रिस राग फाली। दुई वचन मिठो बोलिदेऊ, मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र, मै हुँ भन्ने मान्छेले पनि खै के लान्छ र, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। दिउँसो सुक्ने शीत पनि बिहान हाँसिरहन्छ, ओइली झर्ने फुल पनि हाँस्दै बाँचिदिन्छ।
पाउँछौ जिउन जिन्दगी। पाएको यो जिन्दगी नबिताउ है रोएर, मनको मैलो पखालौँ मायाले धोएर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
धन्यवाद महालक्ष्मी सिलवाल र यो सम्पूर्ण कार्यक्रमलाई संयोजन गर्ने हाम्रो 4 नम्बर काठमाडौँ 4 नम्बर क्षेत्रका अध्यक्ष नीरज पन्तजीलाई पनि धेरै धेरै धन्यवाद र उहाँको सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै हाम्रो विश्वकै गौरव पुरुष, नेपाल आमाका तारा, परम पूजनीय तीर्थस्वरूप आचार्य श्रीको चरण कमलमा उहाँको सानिध्यमा बसेर नेपालको संस्कृतिलाई, नेपालका कलालाई उहाँको अगाडि हामीले राख्न पाएका छौँ। यो हाम्रो लागि अति नै गौरवको विषयवस्तु हो। हामी आज सम्पूर्ण अति नै खुसी छौँ। बाँचुन्जेल गरौँ रमाइलोमा यहाँहरू सम्पूर्ण नाचिरहनु भएको थियो, झुमिरहनु भएको थियो। हामीसँगै हाम्रा परम पूजनीय तीर्थस्वरूप आचार्य श्री पनि हामीसँग झुमिरहनु भएको थियो। यो हाम्रा लागि गौरवको कुरा हो। अब हाम्रो अगाडि दुईटा मात्रै प्रस्तुति छ। यहाँहरू बस्दा बस्दा धेरै बेरदेखि यहाँहरूले हेरिरहनु भएको छ। दोस्रो प्रस्तुति हाम्रो अब प्रस्तुति भनेको मञ्जुश्री नृत्य छ। यो कला नृत्य हो, परम्परा नृत्य हो। यो चाहिँ सरिता खड्गीले प्रस्तुति गर्दै हुनुहुन्छ यो परम्परा नृत्यलाई। यो एकदमै हेर्न रोचक नृत्य छ हाम्रो। स्वागत गर्नुहोस् तालीका साथ, कलाकारलाई स्वागत गर्नुपर्छ। कलाकारले प्रतिभाले स्टेज चाहन्छ, कलाकारले ताली चाहन्छ, त्यसकारण हामीले तालीले स्वागत गर्न जान्नुपर्छ। यहाँहरू एकदमै कलालाई कदर गर्ने व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई स्टेजमा आएर आफ्नो प्रस्तुति सुरु गर्नका लागि अनुरोध गर्दछु।
यो जुन मारुति पछिको यो नृत्य छ, यो नेपालको काठमाडौँ उपत्यकाको वर्णनमा गरिएको नृत्य हो र बस्ती बसालेको थियो, त्यही नृत्य आउँदैछ।
सधैँभरि अति नै व्यस्त रहने, प्रत्येक मिनेटलाई खेर नफ्याँक्ने हाम्रो परम पूजनीय गुरुदेवको अति नै व्यस्तता छ। उहाँ यहाँबाट हतारिरहनु भएको छ जानका लागि। अब हामी उहाँको समयलाई खेर फ्याल्दैनौँ। एउटा मात्रै भक्तपुरको धिनताङलाई गुरुजीको चरणमा हामी प्रस्तुत गर्न चाहन्छौँ। त्यस पछाडि हामी गुरुदेवको महत्त्वपूर्ण समयलाई खेर नफ्याँकिकन हामी कार्यक्रमलाई समापन गर्नेछौँ। म तुरुन्तै आएर भक्तपुर धिनताङ देखाइदिनका लागि म अनुरोध गर्दछु भक्तपुर जिल्लालाई। छिटो गरिदिनुहोस्, समय एकदमै छोटो छ हामीसँग। यहाँको प्रस्तुति पनि त्यसरी नै छोटो राखिदिनका लागि म हजुरहरूसँग आग्रह गर्दछु। स्टेजमा छिटो आएर आफ्नो प्रस्तुति गरिदिनका लागि अनुरोध गर्दछु। भक्तपुर धिनताङ। जसले यो कार्यक्रमको संयोजन गर्नुभयो उहाँ हुनुहुन्छ मोरङ जिल्लाबाट प्रकाश रायाजी। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँले जुन सेलेक्ट गर्नुभएको थियो। त्यस पछाडि हाम्रो 4 नम्बर क्षेत्रका निरजजीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धिनताङले छिटो आएर प्रस्तुति गरिदिनुहोस्। हामीसँग प्रत्येक मिनट एकदम पावन छ र तपाईँहरूको प्रस्तुति पनि सर्टकट राखिदिनका लागि म अनुरोध गर्दछु। आचार्य श्रीको अति नै व्यस्तता छ, त्यसैले यहाँहरू छिटो आइदिनुहोस् स्टेजमा प्लिज।
ओम। स्वामी रामदेव महाराज जी, आचार्य श्री बालकृष्ण जी, आपके चरण कमल में कोटि कोटि प्रणाम। हम भक्तपुर से आए हैं। भक्तपुर नेपाल के राजधानी के 3 शहरों में से एक प्रमुख शहर है, जहाँ पर संस्कृति के लिए चिना जाता है। भक्तपुरलाई प्रतिनिधित्व गर्ने सम्पूर्ण साधक साधिकाजीहरू हाम्रो टोलीको पछाडि आएर चाहिँ उभिनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी यहाँहरू समक्ष नेपालको ऐतिहासिक सहर भक्तपुर, कला र संस्कृतिले भरिएको सहरको एउटा विशिष्ट एकदम महत्त्वपूर्ण नाच प्रस्तुत गर्दैछौँ, जसलाई घेन्टाङ्गेसी भनेर चिनिन्छ। र यो
भक्तपुरले स्टेजमा अलि सानो साँगुरो हुने भएको कारणले गर्दा यहाँ प्रस्तुत गरिरहनु भएको छ। तपाईँहरूलाई अगाडि आइदिनका लागि अनुरोध गर्छु। आचार्य श्रीको नजिकै आएर प्रस्तुत गरिदिनुहोस्। आचार्य श्रीको नजिकै आएर प्रस्तुत गरिदिनुहोस् छिटो, तपाईँहरूलाई म आग्रह गर्दछु। स्टेजमा ठाउँ साँगुरो भएको कारणले गर्दा उहाँहरूले तलै प्रस्तुत गर्नुभएको छ। अगाडि आएर, गुरुदेवको अगाडि आएर प्रस्तुत गरिदिनुहोस्। अगाडि आएर, गुरुदेवको अगाडि आएर प्रस्तुत गरिदिनुहोस्।
नेपालको विभिन्न जिल्लाबाट आउनुभएका सम्पूर्ण साधक साधिकाज्यूहरूलाई अलि धैर्य राखेर चाहिँ हाम्रो प्रस्तुति हेर्नको लागि आग्रह गर्दछौँ। भक्तपुरमा यो चाड वर्षमा एकपल्ट मात्र आउँछ। यो चाड विशेषतः वर्षभरि सो सहरमा मृत्यु भएका घरबाट चाहिँ शोक र सन्तप्तबाट चाहिँ उन्मुक्त हुनको लागि एउटा रमाइलो पक्षलाई प्रस्तुत गर्नको लागि यो नाचको निर्माण गरिएको हो। हामी आग्रह गर्दछौँ यदि यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने आउनुहोस्, हामीसँग नाच्नुहोस् र भक्तपुरको कला र संस्कृतिलाई संसारभरि चिनाउनलाई हामीलाई मद्दत गर्नुहोस्। अब हाम्रा टोली स्टेजमाथि आइसकेको छ। धैर्य भएर चाहिँ हेरिदिनुको लागि हामी आग्रह गर्दछौँ। यो नाचलाई घेन्ताङ्गिसी भनेर चिनिन्छ। यहाँहरू सम्पूर्णले ताली बजाएर चाहिँ उहाँहरूलाई चाहिँ साथ दिनुको लागि हार्दिक अनुरोध गर्दछौँ हामी। नारी र पुरुष समान छ भन्ने कुरा हाम्रो यो टोलीले प्रस्तुत गरिराखेको छ र यो प्रस्तुतिको लागि हामी सम्पूर्णलाई ताली बजाएर स्वागत गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीलाई आशा छ हाम्रो प्रस्तुतिले यहाँलाई पक्कै पनि आकर्षित गरेको हुनुपर्छ।
भक्तपुरले अति नै राम्रो प्रस्तुति यहाँहरूको अगाडि राख्नु भएको छ। हामी यस भक्तपुरको कलालाई हेर्दै आजको कार्यक्रमलाई हामी अन्त्यतिर गइसकेका छौँ। लाग्ला भन्ने डर। हामी यसै प्रस्तुतिलाई हेर्दै परम पूजनीय तीर्थस्वरूप आचार्य श्रीको चरण कमलमा म पनि कोटी कोटी प्रणाम गर्दै आजको कार्यक्रमलाई समापन भएको घोषणा गर्न चाहन्छु। आजको कार्यक्रम हामीले समापन गरेका छौँ। धन्यवाद। ओम। तपाईँहरू एकछिन बसिदिनुहोस्, आचार्य श्री केही सम्बोधन गर्दै हुनुहुन्छ यहाँहरूलाई। यो अहिलेको सांस्कृतिक कार्यक्रम मात्रै हाम्रो सिद्धिएको हो, तर आचार्य श्रीको सम्बोधन तपाईँहरूलाई छ, तपाईँहरू बसिदिनुहोस्। आचार्य श्रीको विशेष सम्बोधन यहाँहरूलाई छ, यहाँहरू बसिदिनुहोस्। आचार्य श्री हामीलाई केही भन्दै हुनुहुन्छ, यहाँहरूले सुनिदिनुहोस्। त पावन वचनलाई हामीले सुन्नका लागि केही बेर धैर्य गरिदिन यहाँहरूलाई अनुरोध गर्दछु।
ओम बाबु, ओम। एक ऊपर ऊपर ही चलता हूँ मैं। ये मेरे मोबाइल ले दो। हाँ? अब अहिले म एक घन्टापछि एक ये प्रणाम प्रणाम। हाँ, मैं मेरो शुभकामना सबैलाई मैले दिन्छु माथिबाट, हैन, वहीँ रहनु जा। ओम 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 ओम। ये प्रणाम।
आचार्य श्रीलाई जोरदार तालीका साथ स्वागत गर्दै बिदा गर्नुपर्छ। हामीले बिदा गर्दाखेरि ताली बजाउनु, स्वागत गरिदिनुहोस्।
करो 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 करो, आफ्नो चालु चालु, कंटिन्यू कंटिन्यू चालु राख्नु।
हाम्रो कार्यक्रमलाई यति धेरै लामो समयसम्म उहाँले दिएर आइदिनु भयो।
धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ आचार्य श्रीलाई नेपालको यो प्रस्तुतिलाई यति लामो समय दिनुभएकोमा। ताली बजाउनुहोस् हजुर, ओमको उद्गारका साथ बिदा गर्नुपर्छ हामीले। ओम।
एक पालि सबै मिलेर ओंकारको उच्चारण गर्ने। ओ बहुत सुन्दर प्रस्तुति, धेरै राम्रो। और यहाँबाट आफ्नो संस्कृति र परम्परालाई जीवन्त गराउनको लागि सबैलाई मेरो शुभकामना, आशीर्वाद। बहुत अच्छा किया आप सबने। और अभी 2-3 दिन आपके यहाँ पर यह प्रशिक्षण सत्र बाकी हैं। आप अच्छी तरह से यहाँ से योग सीख करके फिर अपने नेपाल जा करके वहाँ गएर गाउँ-गाउँमा योग सिकाउने संकल्पले यहाँ आएको, त्यो संकल्पलाई और दृढ गरेर यहाँ गएर योग सिकाउने सबैले श्रद्धेय स्वामीजीको आशीर्वाद छ, मेरो पनि शुभकामना। और 27 मार्च से काठमाडौँ में बहुत बड़ा शिविर होने वाला है, उसकी भी आपको तैयारी करनी है। और मैं ऐसा सोचता हूँ कि म यस्तो मान्दछु कि कम से कम श्रद्धेय स्वामीजी नेपाल आउनुभन्दा पहिले लगभग जति जिल्लामा योग अहिले क्लास छैन त्यहाँसम्म पुर्याउनु। और अभी जो निर्णय गरेको, जो प्रभारीहरूको प्रभार गरेर दिएको, परिवर्तन गरेको या पहिले जो थिए तिनीहरूलाई पनि आफ्नो शक्ति र ऊर्जा काम गर्नमा लगाउनु कि यदि कसैले केही अलिकति गल्ती पनि गरेको छ भने त्यसमा आफ्नो शक्तिलाई नलगाएर योग गर्नमा शक्ति लगाउनु मेरो शुभकामना, पुरा शक्ति र सामर्थ्यको साथमा, क्योंकि भगवानले हामीलाई यस मिसनमा जोडेको भने त भगवानको आज्ञा मान्दै श्रद्धेय स्वामीजीको निर्देशनमा यस मिसनलाई अगाडि बढाउने। तो बहुत बहुत आप सबको शुभकामनाएं कि आप जाएं और बहुत सारा कार्य आपको करना है। और आज भी यह प्रस्तुति भी बहुत सुंदर थी। पुनः वो ब्रेल लिपि वाली जो बात थी मेरे दिल को बहुत छुआ उसने। तो जो पुस्तक भाइयों ने यहाँ दिया, बहनों ने, और वहाँ के लिए बहुत अच्छा होने वाला है। और आप सबकी जानकारी के लिए मार्च में पतंजलि योगपीठ का उद्घाटन भी काठमाडौँ में होगा और वहाँ से संस्था के रूप में ठुलो काम हुनेछ। पुनः बहुत शुभकामना, धन्यवाद। हाँ, मेरे को नेपाली ऐसी आती हिंदी वाली, तो त्यही भएर अलिअलि सुनाएको। तो क्योंकि मेरे को कईयों ने कहा, बोले नेपाली मत बोला करो, बोले हिंदी अच्छी लगती है, नेपाली कम समझ में आती है, इसीलिए मैंने हिंदी में कहा, क्योंकि मेरी नेपाली, क्योंकि वो नेपाली कम होती है, हिंदी वालों को समझ में नहीं आती है, इसलिए बीच में रह जाती है, है ना। त्यही भएर तो खूब काम गर्ने गएर त्यही नै हो मुख्य कि जुन भावनालाई लिएर, जो संवेदनालाई लिएर यहाँ आएको तपाईँहरू, त्यसलाई आफ्नो मनमा दृढ बनाउनु। वैसे पनि सौभाग्य हो तपाईँहरूको कि कुम्भको अवसरमा, मकर सङ्क्रान्तिको मौकामा यस हरिद्वारको पुण्यभूमिमा आउने मौका मिल्यो, श्रद्धेय स्वामीजीको सान्निध्य मिल्यो, पवित्र यहाँ पतञ्जलि योगपीठको यह वातावरण मिल्यो। तो पुनः म यही भन्न चाहन्छु कि त्यसलाई हृदयमा राख्नु। जीवनमा कहिलेकाहीँ जीवनको एउटा क्षण जीवनलाई बहुत उन्नति गर्नको निमित्त बन्न सक्छ। तो यहाँको जो यो क्षण हो, यो अवसर हो, त्यसलाई जीवनको उन्नतिको अवसर बनाउनु, त्यसलाई राष्ट्रको उन्नतिको अवसर बनाउनु, त्यसलाई आफ्नो संस्कृति र परम्पराको संरक्षणको अवसर बनाउनु, यही मेरो शुभकामना। और अब बहुत विलम्ब हो चुका है, आप जाइए, अब विश्राम करो और सुबह फिर उसी तरह से क्लास होगी, श्रद्धेय स्वामी जी भी पहुंचेंगे। ओम।